ल दाइ, कोरियन कुकिज चाख्नु है त।
हेलो गाइज, नमस्ते सबैजनालाई, ह्याप्पी सल्लाह है सबैजनालाई। सबैभन्दा पहिला त सबैजना आफ्नो ठाउँमा रमाइलो गर्नु होला है, सल्लाहले एकदम रमाइलो गरी मनाउनु होला। हुन्छ, ठ्याक्क म चाहिँ अहिले भन्नुपर्दा चाहिँ इन्चन एयरपोर्टमा छु होइन साथीहरू। हाम्रो चाहिँ अब लगभग भोलि चाहिँ प्रोग्राम हुन जाँदैछ है, छ्याजलो साङ्गीतिक प्रोग्राम। सो सबैजना भोलि आउनुपर्छ है त। हामी चाहिँ विशेष गरी यहाँ हाम्रो आधा टिम चाहिँ यहाँ आज भोलिको लागि चाहिँ कलाकारहरू चाहिँ यहाँ हामी पिकअप गर्न आएको है। सो हामी चाहिँ वेटिङमा छौँ। अब एकछिनमा हाम्रो कलाकारहरू ल्यान्ड भइसक्यो। अब एकछिनमा अब तपाईँहरूले चाहिँ हाम्रो कलाकारहरूलाई चाहिँ देख्न सक्नुहुनेछ। प्लस भोलि चाहिँ एकदम भरपुर रमाइलो लिन सक्नुहुनेछ है, विथ नेपाली आर्टिस्ट, एकदमै दमदार कलाकारहरूसँग है साथीहरू। हुन्छ, let's see. यो चाहिँ साथीहरू इन्चन एयरपोर्ट होइन, कडा छ इन्चन एयरपोर्ट, ठुलो न ठुलो छ है साथीहरू है। ओके साथीहरू, अब धेरै समय छैन है, अब मात्र केही घन्टा बाँकी छ भन्नाले केही समय छ। अब भोलि चाहिँ कडा हुन जाँदैछ है त साङ्गीतिक प्रोग्राम चाहिँ किमे एरियामा है साथीहरू। हुन्छ साथीहरू, हामी चाहिँ स्टिल वेटिङमा छौँ होइन, हाम्रो कलाकारहरू चाहिँ आउँदैछ भोलिको लागि। इन्चन चाहिँ अब यति ठुलो छ कि होइन, अब कता कुन डिपार्टबाट अब झर्छ कताबाट छिर्छ त्यो थाहा हुँदैन, अलिकति टाइम नै लाग्छ है। इन्चन एयरपोर्ट चाहिँ अलि ठुलो नै भएको कारणले सो हामी चाहिँ अहिले एकछिन यसो हल्का इन्चनको वातावरण चाहिँ हल्का घुमघाम गर्दै है साथीहरू। इन्चन एयरपोर्ट साथीहरू। हुन्छ साथीहरू, अब चाहिँ केही समयमा चाहिँ हाम्रो भोलिको लागि चाहिँ छ्याजलो साङ्गीतिक प्रोग्रामको लागि चाहिँ कलाकारहरू केही समयमा चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुनेछ है। हामी चाहिँ अहिले टक्क केही टाइम भएको कारणले चाहिँ हामी चाहिँ अहिले यहाँ टक्क फुल पाउने ठाउँमा छौँ होइन। यो चाहिँ एयरपोर्टभित्र नै हो। यसो हल्का फुल खाता साताले हल्का सभ्य र भव्य तरिकाले welcome गर्नु पऱ्यो नि त होइन साथीहरू हाम्रो कलाकारहरूलाई। ल साथीहरू, हाम्रो फाइनली यहाँ कलाकारहरूको लागि टक्क सम्मानको लागि फुल पनि किनियो। यस्तो अलिकति हाम्रो बिजी सेड्युल भएकोले चाहिँ अलिकति फुल चाहिँ उताबाट बोकेर ल्याउन पाइनँ। सो एयरपोर्टभित्रै किनेको होइन त दाजु?
हो, हामीले एयरपोर्टभित्रै किनेर लिएर आएको।
दाइ एक्साइटेड हुनुहुन्छ?
पुरै एक्साइटेड छु।
भोलि चाहिँ भेट्नुपर्छ है सबैजना नबिर्सिकन। भोलि चाहिँ टक्क लागेर मिठो पारामा होइन त दाइ है?
भोलि भेट्नुपर्छ। हो, भेट्नुपर्छ भोलि, सबै आउनु होला, रमाइलो गर्नुपर्छ मिलेर होइन।
भोलिको दिन चाहिँ फेरि स्टोरी हुनेछ भोलिको दिन चाहिँ है साथीहरू कोरियामा। आज चाहिँ धेरैजनाको चाहिँ विशेष गरी चाहिँ नेपालबाट चाहिँ कलाकारहरू आउँदैछ। सो सबैजना अर्गनाइजरहरू चाहिँ यता इन्चन एयरपोर्टमा भेटिरहेको छु होइन। हुन्छ साथीहरू, मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो होइन कलाकारहरूलाई पिकअप गर्न आएको चाहिँ। हेरौँ होइन के कस्तो हुन्छ। जस अहिलेसम्म चाहिँ रमाइलो नै भएको छ। हुन्छ साथीहरू, फाइनली हाम्रो नेपालबाट चाहिँ हाम्रो भोलिको लागि छ्याजलो सांगीतिक प्रोग्रामको लागि चाहिँ कलाकारहरू पनि आउनु भइसक्यो है। यता चाहिँ मेरो छेउमा चाहिँ यता इन्द्रकला राईजी हुनुहुन्छ, उहाँ चाहिँ भर्खर डिपार्ट हुनुभयो, यता आउनुभयो है कोरियामा।
हेलो, नमस्कार।
हुन्छ, welcome छ है तपाईँलाई।
ओके, सबैजना आइदिनु होला। Okay, thank you very much, धेरै धन्यवाद।
ल दाइ welcome छ तपाईँलाई मेरो भ्लगमा है।
ल ल, thank you.
भोलि भेट्नुपर्छ ल, सबैजना रमाइलो गर्नुपर्छ।
सबैजना आउनु है, हाम्रो भाइको भ्लग हेर्नु है।
हुन्छ, तपाईँलाई कोरियामा welcome छ फेरि पनि है। हुन्छ साथीहरू, अब भोलि the wait is over है।
Thank you so much.
हाम्रो नेपालबाट कलाकारज्यूहरू आउनु भइसक्यो। अब फाइनली हामी अहिले इन्चनमा छौँ, हामी भोलि चाहिँ सबैजना भेट्नुपर्छ है। हुन्छ, welcome छ तपाईँलाई फेरि पनि है।
Thank you. हाम्रो त्यो एड्रेस पनि भनिदिनु न कुन हल रे।
हाम्रो हल चाहिँ यता किमीको भुसान किमीतिर परेको छ। सो सबैजना चाहिँ आएर चाहिँ भव्य रमाइलो लिनु होला है भोलिको दिन चाहिँ।
सबैजना आइदिनु होला। Thank you.
हुन्छ साथीहरू, अब हामी चाहिँ भन्नुपर्दा चाहिँ अब टक्क हाम्रो कलाकारहरू पनि आउनु भइसक्यो। अब चाहिँ हामी हल्का कलाकारहरूलाई चाहिँ हल्का रेस्ट प्लस केही यसो सबैजना हल्का भोक भोक लागेको जस्तो नि फिल भएको छ। सो हामी चाहिँ एयरपोर्टभित्रकै सिक्ताङतिर रेस्टुरेन्ट चाहिँ केही हल्का पेटपूजा गर्ने चाहिँ हाम्रो सानो कार्यक्रम छ है त साथीहरू। हुन्छ साथीहरू, हाम्रो टक्क अब आज खानपिन गर्न लागेको टेबल चाहिँ यही हो होइन साथीहरू। हुन्छ साथीहरू, हाम्रो चाहिँ अर्डर आइसक्यो होइन खानेकुराको है।
कतिवटा
हामीले चाहिँ अर्डर मगाएको थियो है।
कतिवटा मगाएको
हुन्छ, हाम्रो सबैको एक एक गर्नु, सबैको एउटा एउटा भाग।
ए भतेर हो क्या?
यहाँ चाहिँ यो साइड डिसहरू चाहिँ धेरै हुन्छ क्या।
अब के गर्ने इन्द्रकला
खाने गम गम।
हो? एकचोटि भिडियो देखाउने हो।
साथीहरू यही हो ल हाम्रो परिकार। ल दाजु टन्न खानु ल है, कोरियन खाना मिठो नमिठो आफ्नो ठाउँमा छ, टक्क पेट पूजा चाहिँ गर्नुपर्छ त्यही हो।
दामी मिठो
ल दाजु भन्दा हुन्छ होला है। ल दाजु टन्न खानु ल है।
हजुर, thank you.
हुन्छ साथीहरू, हाम्रो चाहिँ अब टक्क हाम्रो खानपिनको नि कार्यक्रम सक्यो होइन। अब चाहिँ हामी फारो सिधै हामी अब भुसानतिर लाग्न लागेको। अब सबैजना त्यही हो, अब झन्डै झन्डै 4 घन्टाको यात्रा, 4.5 घन्टाको यात्रापछि चाहिँ हामी भुसान किमीमा पुग्नेछौँ। त्यसपछि चाहिँ भोलिको लागि चाहिँ कडा तयारी हुन्छ है साथीहरू। दाइ कस्तो लाग्यो खाना चाहिँ?
खाना त बब्बाल
बबाल है खाना हो नि, जस्ट बबालै भयो नि त दाइ, पेट भरियो त्यही हो।
होइन है, मिठो नि होइन, यस्तो टेस्ट मिठो नि त होइन, हेल्दी फुड होइन।
हुन्छ,
अनि हाम्रो इन्द्रकला बहिनी, तिमीलाई कस्तो फिल भइरहेछ?
हजुर,
एक दुई शब्द बोल्दै हिँड्नु पऱ्यो अब।
उता उता हेर त।
मलाई त कस्तो राम्रो फिल भइरहेको छ, रमाइलो फिल भइरहेको छ।
हो,
माम खाएर एकपल्टको हिँडेको।
गोरुको मासु कतिको मिठो भयो?
गोरुको मासु त मन पर्दैन,
आधा पनि सकाएन उसले त नि।
खाँदिनँ त, खाँदिनँ त। गोरुको हो त्यो।
खाएको थियो उसले
होइन, त्यो त उसो बङ्गुरको हो।
हो भने
खाँदिनँ गोरुको।
अनि राईहरूले खाँदैन गोरुको खाना?
खान्छ, तर म चाहिँ कहिले खान्छु
ए ए ए,
सुकुटी चाहिँ खान्छु म, आलु चाहिँ।
अनि त्यो अनि ऊ पनि खाँदिनँ खसीको मासुहरू।
अनि राम्रो राम्रो मासु त नखाने रहेछ नि।
खसीको त मलाई त त्यो भगवान्को प्रसाद दियो भने मात्रै एक एक पिस खान्छु कि सबैको त झन्डै नो।
हुन्छ साथीहरू, अब हामी चाहिँ हल्का यसो खानासाना खाएर चाहिँ अब हल्का तातो चिसो के हुन्छ कफी चाहिँ यसो खान लाग्दैछौँ है। हुन्छ दाइ, तपाईँलाई अब हामी चाहिँ हुन्छ हाम्रो चाहिँ खानपिन सकेर चाहिँ हामी अब फारो सिधै भुसानतिर लाग्दैछौँ। भोलिको प्रोग्रामको लागि चाहिँ अब अझै धेरै तयारी गर्नु बाँकी छ है। यता दाइ खाना कस्तो लाग्यो?
एकदमै राम्रो। अब कोरियन फुड भन्ने बित्तिकै त विश्वमै फेमस छ होइन।
हजुर
नेपालमा पनि हामी अब सधैँ त खान पुग्दैन है, कहिलेकाहीँ महिनामा अथवा 2-3 महिनामा एकपटक चाहिँ कोरियन फुड खान जान्छौँ। भनेपछि वर्ल्डमै म अरू देशमा जाँदा पनि कोरियन फुड खाइन्छ भनेपछि झन् यही ठाउँमा आउँदाखेरि चाहिँ नखाने कुरै भएन। अनि नर्मली कोरियन के अरे यहाँको कोरियाको एयरपोर्ट चाहिँ यो एयरपोर्टमा आउँदाखेरि चाहिँ मलाई म क्यानाडा र अमेरिका टुरमा हुँदाखेरि चाहिँ 2-3 पटक नै यहाँ लामो लामो ट्राभल के अरे ट्रान्जिटमा बसेको छु कि।
अँ त्यही त,
सो त्यो चाहिँ याद आउँछ मैले यहाँ यो सबै थाहा छ मलाई यो कोरिया एयरपोर्टको चाहिँ।
तपाईँको त फर्स्ट टाइम त होइन नि है, धेरै पहिले नै आउनुभएको है?
होइन होइन होइन, धेरै भयो, धेरै थर्ड टाइम होला, धेरै पनि आएको छैन।
ए त्यही त, दाजु चाहिँ जस दाजु चाहिँ कोरियाको चाहिँ पाहुना जस्तै आउने जाने गरिरहनुहुन्छ है।
लास्ट इयर त भिजा नै दिएन।
यो पालि चाहिँ जस एकदम
तर बुसान चाहिँ मेरो फर्स्ट टाइम हो क्या हो, तर सेकेन्ड टाइम होला।
बुसान चाहिँ? ए
यो सोल चाहिँ म आइराख्ने नै हो, बुसान चाहिँ सेकेन्ड टाइम होला सायद।
त्यही त, म चाहिँ दाइको फेरि फ्यान हो है। दाइको फेरि म कुन गीत सबभन्दा सुरुमा सुनेको गीत, कुन गीतले चाहिँ म मेरो एकदम झुम्ने रमाउने गरेको भन्दाखेरि चाहिँ गलबन्दी चाहिँ थियो है साथीहरू है। गलबन्दी चाहिँ मेरो फेभरेट है साथीहरू। म चाहिँ फेरि त्यो गलबन्दी चाहिँ म कहिले बिर्सिँदैन। प्लस आज झन् दाजु साथमा हुनुहुन्छ, मलाई एकदमै खुसी लागेको छ, एकदम एक्साइटेड भएको छु। भोलिको झन् त्यही माथि लाइभ पर्फर्मेन्स चाहिँ अब कस्तो हुन्छ भनेर चाहिँ म एकदम वेटिङमा छु है साथीहरू।
सबैजना आइदिनु होला होइन, अब
सबैजना चाहिँ आउनै पर्छ।
रमाइलो गरौँला, सबैजना मिल्यो भने रमाइलो हुने हो होइन, कलाकारले गरेर मात्रै भन्दा पनि।
हजुर।
सो दुःख सुखका गीतहरू गाउँला, दुःख सुखका कुरा गरौँला र एकदमै नितान्त इन्टरटेनिङ प्रोग्रामहरू हो, प्रोग्राम हुन्छ, सबैजनालाई आउन अनुरोध गर्छु।
अनि दाइ भनेपछि जस कोरियाको वातावरण यताउता गर्दा सबै ठिकै नै हुन्छ। बसाइ नि जस अब धेरै कति 2-3 दिन होला है तपाईँहरूको है।
हो हो हो, अब त्यहाँ हो।
जस तपाईँहरूको यहाँ बस्नु चाहिँ जस टाइम चाहिँ एकदम शुभ रहोस्। प्लस आउने दिनहरूमा जस तपाईँको आउने प्रोजेक्टहरू जे जति छ त्यो चाहिँ एकदम सक्सेस हुन्छ भन्ने मलाई विश्वास छ। तर त्यो पनि आउने दिनहरूको लागि चाहिँ शुभकामना छ दाजु है।
Thank you so much Jeevan होइन, ए सुनिल, मेरो कान्छो भाइको नाम पनि सुनिल हो।
सुनिल।
सो सुनिल मलाई भाइ जस्तै लाग्यो सुनिल चाहिँ।
ए ल, हजुर
अनि अब त्यही हो, कोरियामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो ख्याल गरेर काम गर्नुहोला होइन, राम्रो तरिकाले। अब आफूलाई पैसाले त कहिल्यै पुग्दैन, त्यही पनि अब यति भयो भने चाहिँ मेरो जीवन ठिकै हुन्छ भन्ने लाग्यो भने मिलाएर नेपाल फर्किनु होला सबैजनाहरू, अनि सबैलाई केयर गर्नुहोला।
हजुर,
बुसानमा हुनुहुन्छ भने भोलि भेटौँला, नभए अर्को वर्ष भेटौँला सेउलतिर हुनेहरू चाहिँ होइन।
हुन्छ
Thank you.
हुन्छ साथीहरू, फाइनली अब चाहिँ हामी भुसानतिर लाग्दैछौँ। ओके साथीहरू, हामी झन्डै झन्डै अब लगभग 1 घन्टामा चाहिँ किमे भुसानतिर पुग्छौँ होइन। अब हामी चाहिँ ठ्याक्क त्यही हो, हल्का रेस्ट टाइम जस्तो भनौँ, हल्का एकछिन गाडी रोकेको छैन, रेस्ट गर्ने टाइम भएको छ। जस रमाइलो भएको छ है, यात्रा रमाइलो हुँदैछ। Cookies with coffee. ल दाइ, कोरियन कुकिज चाख्नु है त, कल लागेर यहाँ।
ल।
यस्तै हो साथीहरू, नयाँ चिजको अनुभव लिँदै जानुपर्छ।
उयो छ।
त्यहाँ कस्तो चिसो छ नि है?
तिमी जाने हो?
होइन, यसो हल्का देखाइदिएको नि भ्यूहरू।
ए पऱ्यो नि, ए होइन आऊ अरू आऊ, टाढो भइसक्यो।
अब चाहिँ ल सिट पाएँ है मैले। ओके साथीहरू, अब हाम्रो झन्डै झन्डै 1 घन्टामा चाहिँ हामी पुगिन्छ होला। हामी चाहिँ अहिले ठक्क हल्का चिसो हावा खाइरहेको होइन।
अझै एक घन्टा हो,
अब चाहिँ हामी फेरि सरल र किमीतिर लाग्दैछौँ है।
यसो एक्जिटमा यसो एक्जिट लिउँ है, अझै एक घन्टा लाग्ने भए चाहिँ एक्जिट लिउँ है त।
अँ वासरुम
लाग्छ होला 1 घन्टा त अझै।
एक घन्टा एक मिनट मात्रै छ त।
को
होइन, हाम्रो प्रकाशजी जाने
1 मिनट।
휴게소에 잠깐 세워주세요.
1분।
휴게소에 오줌 싸고.
휴게소 갔다가 오케이.
어.
ल हुन्छ साथीहरू, हामी फाइनली अब चाहिँ किमी एरियामा आइसक्यो, जुन चाहिँ भोलि प्रोग्राम हुन जाँदैछ यही एरिया है किमी।
कहाँ यो त यता
आफ्नो गर्व गरिहाल्नु
हाम्रो इन्द्रकला बहिनी निस्किनु आँटेको छ गाडीबाट है।
ल ल बहिनी welcome. यही हो है एरिया चाहिँ प्रोग्राम हुने, यहाँ चाहिँ होइन फेरि।
ल ए हो, ल धन्यवाद। मेरो ब्याग, Where's my bag?
पछाडि जाउँ।
ल दाइलाई त फेरि पनि वेलकमै हो।
ए म त
आम्मा झरेर छैन त मेरो त।
3 महिनाको भिजिटमा जस्तो देखेछ त नि, लगेजहरू देख्दा र।
बहिनी नमस्कार।
ए नमस्ते दादा।
दाइ नमस्ते।
नमस्ते भाइ, के छ?
एकदम ठिकै छ, राम्रो छ आइपुग्नु
प्रकाशजी।
हेलो हेलो भाइ, ल चिन्यौ?
हेलो हेलो, ल welcome welcome,
नमस्कार,
स्वागत छ।
हजुर।
आइपुग।
ओ my bag here. नमस्कार दादा, नमस्कार।
नमस्ते नमस्ते।
आइपुग्यो मेरो बहिनी पनि।
आइपुग्यो नि यहाँ।
ल हाम्रो यहाँ आधा छुटेको टोली चाहिँ यहाँ छ है, आधा चाहिँ टक्क।
रुएँ त म त।
किन उहाँ दोस्रोचोटि, पहिले पनि आउनु भएको थियो।
ओहो